नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। आफ्टरनुन न्यूजमा स्वागत छ। पश्चिमी न्यून चापीय वायुको प्रभावले देशभर पूर्ण बदली भएको छ। हिमाली जिल्लामा हिमपातले जनजीवन कष्टकर बनेको छ। वार्षिक परीक्षा प्रभावित भएको छ भने काम्दै विद्यार्थी परीक्षामा सहभागी भएका छन्। सागका विजेता खेलाडीलाई नगर परिक्रमा गर्ने कार्यक्रम पनि वर्षासँग प्रभावित भएको छ। उता राजनीतिक प्रतिवेदन बनाउन पुष्पकमल दाहाल व्यस्त हुँदा नेकपाको सचिवालय बैठक स्थगित भएको छ। यस्तै बेलायतमा पुनः बोरिस जोनसोन प्रधानमन्त्री हुने संकेत देखा परेको छ। सत्तारूढ कन्जरभेटिभ दल बहुमत नजिक पुगेको छ। यी न्यूजहरूका साथ सुरु गरौँ आफ्टरनुन न्युज। अब आफ्टरनुन न्यूजका हेडलाइन्स। देशैभर चिसो बढ्यो, पहाडी जिल्लामा हिमपात, डोल्पामा वार्षिक परीक्षा प्रभावित, काठमाडौं उपत्यकामा सामान्य वर्षा। नेकपाको सचिवालय बैठक स्थगित। अध्यक्ष पुष्पकमल दाहाल राजनीतिक प्रतिवेदन लेखनमा व्यस्त हुँदा बैठक स्थगित। मुगलिन नारायणगढ सडक आजदेखि 2 साता दिउँसो दैनिक 4 घण्टा बन्द, पहिरो रोकथामको काम सकिने। वर्षाका कारण 13औं सागका पदक विजेता खेलाडीको नगर परिक्रमा प्रभावित, नागरिक अभिनन्दन गर्ने तयारी। र बेलायतमा भएको संसदीय चुनावको मतगणना जारी, सत्तारूढ कन्जरभेटिभ दलले फेरि बहुमत ल्याउने एक्जिट पोलको अनुमान।